अनि आमा त्यतिखेर उहीँ गइसक्नु भएको थियो र?
होइन,
म यहाँ स्याङ्जाको चापाको
उसलाई थाहै थिएन, थाहै नदिई जानकारी नदिई गएको।
थाहै नदिई जानुभएको एकजना
ऊ रोएर बस्न आएको थिएन।
ए।
ल सोध्नुहोस् अब।
सानीमा सासूलाई पठाइदिनु भएको चिठी लेखेर म यसरी गएँ है भनेर अनि जानुभएको है। बोल के यस्तो जानु छैन, उस्तो जानु छैन।
भेटै छैन।
त्यो अब अहिले जस्तो फोन पनि थिएन। चिठी आउन 3-4 महिना लाग्ने।
हजुर।
4 महिना कि 5 महिना चिठी आएको, त्यो चिठी पढ्न सकेको मैले त। त्यो पढेँ एउटा त्यो चिठी, त्यो अक्षर चिनिहालेँ, मलाई यति आँसु आयो, यति आँसु आयो, त्यो चिठी पढ्नै सक्दिनँ कि।
रोएर।
त्यो 3-4 महिना त साह्रै धेरै गाह्रो भएको थियो होला नि।
धेरै
एकदमै गाह्रो भयो। अब कोही छैन आफ्नो मान्छे, त्यो अर्का ठाउँमा सरुवा भएर गएको छु। बच्चाहरू सानो सानो, ठुलो छोरी यत्रो छ, सानो छोरी काखामा छ।
हजुर।
बुढो कहाँ गएको पत्तो छैन, फोन छैन, चिठी छैन, केही छैन के, सर सल्लाह पनि केही छैन, उहीबाट जानुभएछ के।
अचानक गएको नि, पर्वत चाहिँ बाइचान्स गएको नि म।
पर्वतमा हुनुहुन्थ्यो तपाईँ पनि?
ऊ चापाको ढोन त स्याङ पर हो नि, पाल्पाको बोर्डर
म उता
ए, पाल्पाको।
धेरै टाढा हो नि ऊ।
चिठी आएको, त्यो चिठी हुलाकले ल्याउँदा ऊ त्यो एउटा अक्षर चिनिभ्याएको मैले, त्यो चिठी मेरो हो भन्ने। त्यो चिठी पढ्न सक्दिनँ के,
बहुदल भन्ने सरुवा गरिदिए, बहुदलको स्वास्नी भनेर उसलाई।
पढ्नै सक्दिनँ क्या। त्यो आँसु आएको आइभर त्यो आँसुले छोपेर त्यो आउँदै आउँदैन क्या पढ्न। सानीमालाई देख्नुहुन्छ भने सानीमा लुकेको छु, यतापट्टि लुकाएर राखेको छु, त्यो राखेको छु, त्यो चिठी पढ्न सक्दिनँ। 3-4 दिन लाएर बल्ल त्यो पढेर सकेको मैले त्यो चिठी।
चिठीमा पैसा नि हालेको थिएँ कि
पैसा त मलाई याद छैन बेसी
1000 रजिस्ट्री चिठी होइन,
हो क्या कुनै, मलाई बिर्सेँ त्यो पैसाको त।
उहाँलाई डोलबाट आएको
मलाई त्यो उनै त्यो त्यति बेला यति आत्तिए रहेछु म।
रजिस्ट्री गरेँ, 1000 पैसा नि हालिदिएको थिएँ। पैसा थियो, अभाव थियो नि म्याडम, अभावले गर्दा गएको हजुर हामी।